नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइरहेको छु। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि के कसरी हजुरहरूले आजभोलि दिनचर्या बिताउनु भएको छ है? मेरो त अब यस्तै हो, बिजोग छ, अझै पनि रुममा बस्ने, सुत्ने, खाने। आज चाहिँ बुढाको छुट्टी थियो, सो आज चाहिँ हामी बाहिर घुम्नको लागि निस्केको हो। अनि एउटा चाहिँ आज लास्ट डे रहेछ, त्यहाँ चाहिँ के रे थियो अरे, फुलै फुलको नि बगैँचाहरू जस्तो छ कि त्यहाँ चाहिँ। अनि आज चाहिँ लास्ट दिन रहेछ। अनि आज बुढाको पनि छुट्टी, अनि घुम्न जाने भनेर आज चाहिँ बाहिर निस्किन लागेको साथीहरू है। के कस्तो हुन्छ हजुरहरूलाई पनि अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउने छु त्यहाँको है। अनि त्यहाँको कतारा भन्ने ठाउँमा हो खास हामी जान लागेको। सो आज भिडभाड नै हुन्छ होला, आज लास्ट दिन भनिसकेपछि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु उहीँ गएर है। अब खिच्न मिलेसम्म म खिचेर देखाउने छु अनि हजुरहरूलाई सबै कुराहरू देखाउने छु। तपाईँहरूले त्यहीँ बसेर जहाँ जहाँ बसेर हेर्नुभएको छ, इन्जोय लिनुहोला है। सो हामी चाहिँ यहाँ स्टाफको गाडीमा जाने हो। अनि गर्दाखेरि त्यही अनुसारकै हामी चाहिँ रेडी भएर बसेको हो। अनि उठेर उहाँले लुगा धुनुभयो, म चाहिँ छिटो छिटो अनि सुकुटी र ढिँडो मस्काएँ। अनि त्यसपछि फेरि बुढाले लुगा सुगा धुनुभयो, म नुहाइ धुवाइ गरेर खाना खाएर रेडी भएर भाँडा नमाजिकन हामी चाहिँ अब बाहिर निस्किन लागेको छ है। के कस्तो हुन्छ अब हेरौँ, यसरी नै माया साथ दिँदै जानुहोला है। अब नयाँ नयाँ फ्यामिलीहरू सपोर्ट गर्नुहोस्, म पनि सपोर्ट गर्नेछु। यस्तै छ। ल एकचोटि उता हाई भनिदिनु नि त।
हेलो, हाई, नमस्ते।
ल हामी चाहिँ उहीँ गएर भिडियो गर्छौँ। बाटोमा चाहिँ म खिच्दिनँ किनकि मलाई चाहिँ गाडी लाग्छ। यहीँ पनि हल्का मेकअप गर्दा बित्तिकै मलाई चाहिँ गाडी लागिसकेको थियो कि अझै पनि त्यस्तै त्यस्तै बनाए के हुन्छ हुन्छ है साथीहरू। अलिकति रुमको रुममा पनि भइयो, अब बाहिरको अलिकति अक्सिजन फ्रेस हावा खान पनि पर्छ भनेर आज चाहिँ हामी बाहिर निस्केको। अनि बाटोको चाहिँ म खिच्दिनँ है, अब के खिच्नु, मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई अलिअलि मोटामोटी त देखाइरहेकै छु। म सिधै उहीँ गएर खिच्ने छु, हजुरहरूलाई ब्युटिफुल ब्युटिफुल ठाउँहरू देखाउने छु। सो अहिले चाहिँ म बिदा भएको साथीहरू, गाडी लाएर जताततै भिडभाड छ आज चाहिँ।
आफ्नै बेज आफै
welcome to कतारा साथीहरू। ल हामी चाहिँ आधी घन्टाको यात्रा सफलपछि कतारा उपस्थित हुन हामी सफल भए।
आइपुगेका छ।
हेर्नुहोस् है, मलाई यो चाहिँ कतारा भन्ने ठाउँ यही हो। मलाई चाहिँ गाडी लाएर उदुम भएर बस्ने सिट पनि नपाएर आछु आजको दिन फेरि यस्तो हावा हो। ल साथीहरू कतारा, ल हामी चाहिँ
हामी चाहिँ
यता कताराको खोला नजिक नजिक आयौँ है।
खोलामा तल जाने, तल यहीमा
यो नेचुरल कुरा चाहिँ होइन, यो चाहिँ मानव निर्मित जल यहाँ बनाएको छ, जस्ट एउटा यो हेर्न राम्रो दृश्यको लागि।
खोला हो
अब फोटो हेर्नुहोस्, मान्छेहरू यो ठाउँ घुम्नको लागि कतिजना आउनुभएको छ, कतिजना टिकटक बनाउन लाउनु भएको छ।
यो पछाडि।
यसले पनि जे होस् मान्छेलाई एउटा ध्यान आकर्षक गराएको छ भन्ने कुरा। यहाँ हेर्नुहोस् मान्छेहरू भिडियो गराइरहेका छन्, कोही फोटो खिचिरहेको छन्, कोही रिल गराइरहेका छन् है। अब हामी पनि यहाँ एक दुईवटा त टिकटक नबनाई त कहाँ छोड्छौँ र साथीहरू। सो यहाँको यस्तै रहेको छ। बाँकी भिडियो हजुरलाई फेरि म जोड्ने छु, अहिलेलाई चाहिँ यति नै है साथीहरू। हेर्नु यहाँ चप्पल लाउनाले पानीमा म चाहिँ यसरी भिज्दै जान पाएको छु। ल साथीहरू, ए पानीमा इन्जोय गर्न पाइएको छ। यहाँ छ मेरो सामान हो, यहाँ हेर्नुहोस् कस्तो राम्रो सिन। वाउ, यहाँदेखि फेरि यस्तो देखिन्छ है। ल यसो गर्नु हात, वाउ। ल बुढा चाहिँ त्यहाँ, म चाहिँ हामी अलिअलि टिकटक गरायौँ यहाँ, त्यही हो। जे जस्तो भए पनि साथीहरू यसरी पानीमा खेल्न चाहिँ रङ्ग लाग्छ है, पानीमा खेल्न रङ्ग लाग्छ। अब हामी कहाँ जान्छौँ थाहा छैन है। यहाँ चाहिँ अमिलोको बोट त नि, खै अमिलो फले छैन फेरि,
फल्ने समय नै
अमिलो फले छैन है। यी सेमी हेर्नु त कति धेरै।
के खाइको सब्जी अब
यो झ्यामटिमीले होइन,
यो के अरे के अरे चिउरी चिउरी चिउरी
यो खै त्यो फलको त यो के हो र यो फेरि? यो चिउरी हो, बयर थियो त पहिला, खै त यो बयर होइन होला, यो चिउरी सिउरी।
चिउरी नै हो हुनु पनि होइन रहेछ, बर जस्तो।
यहाँ चाहिँ लास्ट यहाँ फेवाताल देख्न सक्नुहुन्छ, यही हो है लास्ट खोला भनेकै।
एउटा सानो डुङ्गा राख्नु पर्ने
डुङ्गा होइन, यहाँ माछा राख्नुपर्ने हो के।
एक दुईटा
यो झ्यामटिमिली हो र होइन।
होइन।
ल यहाँ चाहिँ जस यस्तो राम्रो यो नेपालीहरू आउँथेन। यहाँ चाहिँ जस यस्तो छ कि सल्लाहहरूको रुख देख्न सक्नुहुन्छ, त्यहाँ सल्लाह हेर्नुहोस् है। अनि यहाँ बस्ने ग्राउन्ड यति राम्रो छ कि यहाँ, ओ my God. यहाँ चाहिँ गर्मी ठाउँमा है, यहाँ यस्तो हामी चाहिँ यता निस्के हौँ। ठिक्क छ यो सिजन घुम्नको लागि है।
तर हावा चले आज मौसममा जानु छैन।
यतिखेर घुम्नको लागि एकदम राम्रो छ कि मौसम, किनभने गर्मी पनि होइन, जाडो पनि होइन। तर आज चाहिँ यस्तो हावा चलेछ कि, यस्तो हावा चलेछ हिजो र आज चाहिँ एकदमै हावा चल्ने दिन भन्दै थियो। अनि हावा चले पनि घाम लागेको छ। गर्मी मौसममा त फेरि यो 2 बजे 3:30 2 बजे त हिँड्नै सकिन्न नि त। अनि यता छ मेरो बुढा, यता हुनुहुन्छ
ह्यान्डसम बुढा पनि भयो।
ह्यान्डसम बुढा। खै यहाँ बयर खानु पर्ला भन्दै बाहिरको भ्यू हेर्नुहोस् है। ल अब अरू त यस्तै साथीहरू, हेरौँ कहाँ कहाँ पुगिन्छ, हजुरहरूलाई म तपाईँहरूलाई देखाउँछु है। अरू त हजुरहरूलाई के देखाउन सक्छु र, यही डुङ्गा हेर्नुहोस् त यहाँ कति धेरै। ल ए हामी आएको ठाउँ जहाँसम्म ला उतापट्टि बुढा चाहिँ त्यहाँ गएको जानुभयो सोध्न, उताको साइड रहेछ भन्ने कुरो थाहा भयो। कता अरे? उता अरे,
हिँड्न कम छ।
टाढै छ।
राम्रो त्यही त्यसैको लागि आयो।
अब हिँड्दै हिँड्दै जाऊँ न, घुम्दा घुम्दै हिँड्दै समय नै छ, घाम।
उता ठोकेला ठोकेला भन्ने आएको छ। त्यहाँ ठोक्यो भने फेरि गाली गर्छ फेरि आमा। यहाँ खाने चिज बना
यहाँ चाहिँ यस्तो है साथीहरू।
होस्टेल
ल अब बाँकी अरू के खिचौँ, मान्छे हिँडेको साथीहरू यस्तै हो। अब जहाँ पुग्छौँ त्यहीँ तपाईँलाई मेन मेन देखाउँछु है। ल अलिकति युरोप कन्ट्री आएको फिल भयो है साथीहरू। यहाँ छाप्रो देख्दाखेरि थोरै समुद्रको छेउमा बिकिनी ड्रेस लाएर यहाँ चाहिँ के हुन लागिरहेको छ कि।
बनाएको हो।
ल यति धेरै छाप्रो बनाएर के गर्नु न। यहाँ चाहिँ जान एलाउड छैन होला।
एलाउड भएको भए त मान्छेहरू गइरहेको हुन्थ्यो, खुल्ला हुन्थ्यो।
ए ल फाइनली हामी यहाँ आइपुग्यो। मेन
इन्ट्रान्स
जुन ठाउँको लागि भनेर आएको थियो त्यो ठाउँ पत्ता लाग्यो, फाइनली आइपुग्यो। यहाँ चाहिँ पुरै फ्लावर फुलहरूको एग्रिकल्चर यस्तो रहेछ है यहाँ चाहिँ। अब खिच्न कतिको एलाउड छ साथीहरू, लुकी छिपी खिच्दै हिँड्नु पर्यो। हो उहाँ फुल पुरै हाम्रो ठुङ्गे फुल हाम्रो नेपालमा हुने फुल त छ नि सबै यहाँ।
तर यसरी राख्नु पऱ्यो नि त तिम्रो नेपालमा।
ल हेर्नुहोस् गाइस, हामी यही हेर्नको लागि आएको हो। ए
टुडे लास्ट हो के।
आज चाहिँ लास्ट दिन रहेछ। ल हेर्नुहोस् पुरै हाम्रो यी ठुङ्गे फुल। अन्त नि हेरौँ के कस्तो रहेछ। यहाँ चाहिँ भिडभाड छ, आज लास्ट दिन। फुलहरू हेरौँ, उहाँ आउनु त त्यहाँ। यो चाहिँ के फुल रहेछ?
भाले फुल,
बाली फुल,
यो भाले फुलकै अर्को जाति फुल हो कि यो जाति।
थरी थरी कलरको के है, कस्तो राम्रो कलरहरू फुलै फुलको। यो हाम्रो सरस्वती पूजा, स्वस्थानी पूजामा हुने फुल, त्यो पतेरा फुल होइन।
ए नपट्टि होइन त, त्यस्तै झार छ त।
ल यहाँ चाहिँ फुल, त्यहाँखेरि फलफुलहरू गएछ, हेर्नु त झन्।
यसलाई यो के भन्छ, यो साग हो कि फुल हो? साग हो।
खै यो चुकन्दरको उसो हो कि बा, कत्रो कत्रो भान्डा हो होइन, रुखैसँग उखालेर लिएको के। यो उस सिमला मिर्च, टमाटर हेर्नु त कस्तो राम्रो सिमला मिर्च। यहाँ झन् हो बा, काँक्रा। यहाँ आउनु न, टमाटर हेर। वाह साथीहरू, के छ के यसमा यसरी यो हुर्किने? यो त फर्म हो है, हो कि युरिया हो र यो? म त छोइदिइहाल्ने हो कि फेरि। हेर्नु त यहाँ, ओ my God, broccoli, भान्टा पुरै यही रुखमा छन्। सलाद सागहरू,
நடக்க முடியலையா?
पालकको साग, धनियाँ, पुदिना, धनियाँ। यो चुकन्दर त लाग्थ्यो कि मलाई, चुकन्दर, स्ट्रबेरी। हावा कस्तो खाले सलाद। ल साथीहरू, तपाईँहरूलाई देखाएँ, अब कता कता हुन्छ त्यतै त्यतै हजुरहरूलाई देखाउँछु। ल ल हामी चाहिँ ल जब
केही छैन, रमाइलो।
यो डिजाइन हेर्नु न, यो डिजाइन यो कसरी बनाएको होला के यो
तेरो भित्र कति वर्ष लाएर यिनीहरूले बनायो होला।
बाटेर है, कस्तो राम्रो डिजाइन। त्यो हेर्नु त झन् गाग्रीको डिजाइन।
यो पनि त छ त यो बच्चाको लागि।
आउनु भित्र जाउँ। ओहो कस्तो दामी दामी हेर्नु त यहाँ। फोटो खिचौँ न, यहाँ आउनु न। आउनु हजुरको खिचिदिन्छु। यो साइड फेरि समुद्रको छेउछेउ रहेछ कि।
फेरि खजुरीहरूको क्या।
दब।
जान्ने हो कि फेरि?
यो पनि कस्तो जुम गरेर आएर छ।
जुम छैन। ऊ मौरी हेर न, मौरी। यो के भन्छ अरे यसलाई? पान्डा?
पान्डा। भित्र गर्मी भएर हावा दिइरहेको छ।
ए। यो के हो यो? के भन्छ यसलाई?
पान्डा, पान्डा।
कति ठुलो। हाई। ल, ल। समाउन अम्मर। उता हेर्नु न, उता तिनीहरू दुईजना। तिनीहरू दुईजना कहाँ हिँडेको होला नि?
जाऊ यता पान्डासँग, पान्डासँग जाऊ।
डर लाग्ने रहेछ ठुलो देख्दा त।
ल, ल।
तिमीसँग जान्थेँ म।
जाऊ। उता पछाडिकोसँग।
केटा मान्छे मुस्लिमको। ए, तपाईँकोबाट खिचेन। यहाँ चाहिँ खजुरीको उस रहेछ कि, यता चाहिँ खजुरीको प्रचार प्रसार रहेछ। पुरै खजुरीहरू। यो राम्रो होला। आया, यहाँ चाहिँ लाइट बालिसकेको छ।
जाउँ न त्यसको।
लाइट त अलि मूर्ख रहेछ। यो अरबीहरू मूर्ख हुन्छन् को हो कि? हेर न, एक्लै टुई टुई कहाँ हिँड्ने हो। यहाँ चाहिँ समुद्रको छेउछेउ आएको छौँ। अर्कै चुल्ठी हातले बनाएको नि, कस्तो दामी है।
350 पऱ्यो।
यो कसरी थाहा यो त?
ह्यान्डमेड।
यो त ठिकै छ।
350, 350, सबै 350।
यो चाहिँ आफै बनाउनु भएको रहेछ। रियल होइन, त्यो त झन् सेम। ल, यो कसको बच्चाको बेलुन हो?
लड्दैन, लड्दैन कुनै बच्चालाई।
कसको बच्चाको बेलुन हो?
कस्तो पागल छोरा। यसले म बाँधिदिन्छु। बाँध्न जाने भने यस्तै हो।
यो साँझमा भएको भए यस्तो दामी देखिन्थ्यो यार। साथीहरू, यहाँ बेलुन बच्चाहरूको उडाएको उडाइ उडाएको उडाइ गऱ्यो, म चाहिँ टिपेको टिपे टिपेको टिपे गरेछु। दुईटा बेलुन भयो मसँग। मसँग दुईटा बेलुन भयो। को छ अलिकति इनोसेन्ट, उसैलाई दिन्छु अलिकति।
देऊ के बच्चा देऊ, जसलाई दिनु भन।
ल, मसँग दुईटा बेलुन भयो है। कुन बच्चाको हो?
हेर्न तपाईँ एक्टिभ मात्रै भइरहेको
ल, अब हामी चाहिँ
देऊ।
लास्ट लास्ट निस्किन लागेको है। यहाँ चाहिँ नर्सरी टाइपको रहेछ कि, पुदिना नर्सरी टाइपको कि फुलहरू। आँपको फुल हेर्नु न, फुलेको।
ऊ त्यो सुन्तला
सुन्तला हेर्नु न।
भयो। ऊ त्यो कत्रो ठुलो छ यहाँ सुन्तला।
सुन्तला हेर्नु न, यो रियल हो।
त्यो ऊ त्यहाँ हेर, उता हेर न, ऊ त्यहाँ ठुलो
कहाँ? ए अमिलो सुन्तला, निबुवा। वा, यहाँ फोटो खिचिदिनु नि बुढा, कस्तो दामी। खुर्सानी, अमिलो मौसम। यो ठाउँमा नि यस्तो हुन्छ, छक्कै पऱ्यो त।
प्लास्टिक।
प्लास्टिक रहेछ, प्लास्टिक हो। प्लास्टिक रहेछ यो चाहिँ।
समाउनु त, यहाँ समाउनु त, थम्बनेलको लागि म गर्छु।
त्यहाँ नचल।
अलिक पर, मेरो अलिक पर जानु न थम्बनेलको लागि। रियल चाहिँ देखिएन।
त्यही हो। कस्तो खाले बाख्रा हो?
कस्तो खालको बाख्रा हो र यो?
सबै त्यस्तै रहेछ।
सबै त्यस्तै हो। यो कुन प्रजातिको बाख्रा हो र साथीहरू? यो कुन जातिको प्रजाति बाख्रा हो यो? यस्तो सबै त्यस्तै हो त। ओ, यता हेर। कान हेर्नु न, कान। यो कान र नाक।
मुस्लिम बाख्रा भएर क्या, मुस्लिमले के न के काट्नुपर्छ।
होइन, नाक। कस्तो खालको बाख्रा हो यो? ल, हामी चाहिँ यहाँदेखि निस्क्यौँ है। अब चाहिँ साँझ साँझ हुन लाग्यो, जाडो यस्तो छ। अनि आजको दिन र हिजोको दिन फेरि यहाँको कतार न्युजले फेरि यस्तो हावा चल्ने, धुलो चल्ने भनेको थियो कि। सो हामी चाहिँ घुम्यौँ, के कस्तो हजुरहरूलाई पनि देखायौँ है। अब यस्तै रहेछ यहाँ चाहिँ। अब चाहिँ हामी बिस्तारै घरतर्फ नै लाग्छौँ होला। अब हेरौँ के कस्तो हुन्छ साथीहरू। अहिलेलाई चाहिँ
कपमा दिने कि केमा दिने? कपमा कि यो प्लास्टिकमा?
कपमै खाऊँ न।
कपमा आउन।
No, no, no.
Only salt. Only salt? Thank you. Can I have one plastic also?
नखनाउनु ल, त्यही माथि राख्नु।
Thank you so much.
Thank you.
ल।
ल, हामी चाहिँ अब अन्तिम अन्तिम घडीमा आयौँ। यहाँ पपकर्न किनेर खाइयो। के पपकर्न भन्नु, मकैको फुला साथीहरू। लगभग यतिलाई हामीले कति हाल्यो?
मकैको फुला। ए, हिसाब नगर।
भन्नु न, भन्नु न।
500, 500।
अब यति मकैले हामीले 200-250 कति हाल्यो। ल, यस्तै छ, हावा चल्ने छ।
जाडो छ भाइ त।
एउटा खाइहाल्नु नि त। माया अलिअलि।
मैले खाएँ भने त एकैचोटि मुखमा कप्पै हाल्ने हो त्यो हेर। यसरी हुँदैन, हाम्रोमा यसरी हुँदैन। ल ल भाइ ल।
ल, यो पनि एक हिसाबले भाइरल प्लेस नै हो। यो पनि टिकटकमा खुब देखिया हो यो चाहिँ। ल, हामी चाहिँ घुम्दै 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 निस्किँदैछौँ। ल।
भाइरल ठाउँ होइन त यो?
हो, भाइरल ठाउँ हो यो एरिया। ल, यस्तो पनि के होला है, मान्छेलाई एउटा घुम्ने। अब यस्तो ठाउँ हात गराइदिएछ। अब के यस्तै छ यहाँ चाहिँ ठाउँ यस्तो छ, हेर्नुहोस्। यही हो आजको हजुरहरूलाई हामीले घुमाएको। ल, फोटो खिच्छौँ एक दुईवटा, टिकटक बनाउँछौँ। यो हो साथीहरू विदेश। ल हेर्नु त, कत्रो कत्रो बिल्डिङ। बिल्डिङ हेर्नु कति ठुलो। यता कतापट्टि देखिन्थ्यो अरे?
यो त पछि बनाएको के पुल हो यो।
ल, सहर यही हो साथीहरू। यहीँदेखि भित्र जाने हो? ल, यहाँदेखि भित्र जाने अरे। हामी चाहिँ यहाँ सिटी सेन्टर मार्केट यस्तो घुमेर जाऊँ, टाइम छ भन्ने कुरा आयो साथीहरू। हामी चाहिँ थोरै मार्केट घुमेर जान्छौँ। कस्तो छ हेरौँ। ल, यहाँ चाहिँ बच्चाहरूको खेलाउने कुराहरू, यो लिफ्ट भयो। सिटी सेन्टर यही हो साथीहरूलाई, हेर्नुहोस्।
यहाँ चाहिँ बच्चाहरूको खेलाउने कुरा। ल, यहाँ चाहिँ कपडाहरू रहेको छ। पुरै ठुलो मार्केट हो यो चाहिँ, सिटी सेन्टर भनेको। कत्रो कत्रो हो कि बिल्डिङ पनि। राम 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 राम। ल, तपाईँहरूको लागि है मैले चाहिँ यहाँ खिचिदिरहेको छु। हेर्नुहोस् कति ठुलो ठुलो। बुढा चाहिँ टमाटर बोकेर हिँड्नुभयो, हामी चाहिँ मार्केटमा पसेर टमाटर मात्रै लिएर आयौँ। जाडो जाडो लास्टै। अब चाहिँ हामी सिधै घर फर्केको। अब बेटी सक्यो साथीहरू, म तपाईँहरूसँग यहीँ बिदाबादी माग्छु। के कस्तो भयो हजुरहरूले पनि हेरेर इन्जोय लिनुहोला। केही कमी कमजोरी भए क्षमा दिनुहोला साथीहरू। अब आज लास्टै जाडो, हावा यति चलो कि सीमा छैन। अनि हामी चाहिँ टाइम भएको हुनाले अलिकति यहाँ सिटी मार्केट घुमेर फर्क्यौँ। अब सिधै रुममा जान्छौँ। अब चाहिँ हामी गएर खाना पकाएर सुत्नुपर्ने हुन्छ, फेरि खाना पकाउनु पर्ने हुन्छ। भाँडा त्यत्तिकै छ। ओहो जाडो, कति जाडो यो ठाउँमा, फेरि हावा चलेको लास्टै जाडो। ल साथीहरू, के कस्तो भयो तपाईँहरूलाई म यहीँदेखि बिदा माग्छु है। अब मेरो मोबाइल सकिसक्यो क्या, चार्ज सकिसक्यो। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आधी बाटोमै हजुरहरूसँग म बिदाबादी मागेर बिदा हुन लागिसकेँ। ल बाई।